गाइज, गुड मर्निङ सबैजनालाई। सन्चै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। सो म पनि ठिक छु। आज चाहिँ छुट्टीको समय मिलाएर एकदमै लङ साइक्लिङ गर्न गइरहेको छु, जुन ठाउँ हो सिस्नेरी। Not joking यार, साइक्लिङमा सिस्नेरी पुग्नु भनेको सानोतिनो चाहिँ चान्चुन कुरा चाहिँ होइन। सायद त्यो ठाउँमा साइक्लिङ गरेर पुग्ने पहिलो मान्छे सायद छैन नै होला। मैले साथीहरूलाई पनि धेरैजनालाई भनेको थिएँ त्यो ठाउँमा जाउँ भनेर, मैले प्लान गरिरहेको थिएँ कि, त्यही भएको हुनाले उनीहरूले मानेन। बाइकमै त्यत्रो टाइम लाग्छ, साइकलमा त सम्भव हुँदैन आयो नि भन्दै थियो होइन। सो म चाहिँ आज छुट्टी लिएर आजको दिन म पुरै प्याकेज भएर र पुरै साइक्लिङ पनि प्याकेज गरेर बल्ल फर्पिङ चेकपोस्ट। अझ यहाँदेखि कति टाढा छ यार, बल्ल यहाँसम्म चाहिँ आइपुग्यो। हजुरहरू पनि सिस्नेरी आउँदै हुनुहुन्छ भने बाटोमा नास्पातीहरू अनि यस्तो काँक्राहरू होइन, अहिले सिजन छ, यो सिजनमा यो काँक्राहरू खान पाइन्छ, काँक्रा नास्पातीहरू खान पाइन्छ। सो अहिले बाटोमा एकदमै धेरै चोक चोकमा घुम्ती घुम्तीमा नास्पाती र काँक्राको सिजन छ। सो तपाईँहरू पनि यदि आउनुहुन्छ भने एकदमै, तर म त साइकलमा छु यार। यो चाहिँ पुरै अफरोड, पुरै अफरोड रहेछ ठाउँ त यो हो नि त, बब्बाल छ यार। मलाई चाहिँ एकदम राम्रो लाग्छ यस्तो ठाउँहरू, डाँडा काँडा होइन। आमामामा, तर कुनै कुनै ठाउँ चाहिँ पहिरो खतरा गएको रहेछ होइन। यो बाटो चाहिँ पुरा अफरोडै अफरोडै, साइकल ठेल्नु परिरहेछ, केही छैन। सीमा प्रारम्भ भनेको छ, मकवानपुरमा आइसक्यो अब चाहिँ म। अब यहाँदेखि चाहिँ धेरै टाढा पर्दैन, मकवानपुर जिल्लामा पर्ने रहेछ सिस्नेरी झर्ना। साइकल ठेलाइमा परिरहेछ, साइकलले नतान्ने होइन, तान्ने हो, तर धेरै उकालो भयो कि, यति धेरै उकालो यार, त्यस्तो तलबाट उकालो होइन, त्यहाँ तलको उकालोबाट यहाँसम्म आइपुगिसकेँ। अनि खुट्टा दुख्यो कि मेरो, यसले त तान्नु त तान्ने हो, म चाहिँ थाकेँ कि, धेरै थाकेँ। अफरोड एकदम धेरै अफरोड छ, तर समय पुग्दैन होला, म टाइममा पुग्दिनँ होला भनेर आत्तिनु पर्ने चाहिँ रहेनछ। जस म 1.5 घन्टामा यहाँ आइसकेँ भने अब मलाई धेरै टाइम लाग्दैन, सायद 1 घन्टा, अब त सायद 1 घन्टामा त म इनफ पुग्छु होला। सो त्यही अफरोड भएको हुनाले, उकालो भएको हुनाले साइकल एकछिन ठेल्दैछु, त्यति बेसी हल्का रेस्ट पनि हुन्छ। सो अब अर्को हेरौँ है त, केही छैन, साइकल ठेल्नु परे पनि यस्तो दामी भ्यूहरू होइन, डाँडा काँडाहरू देख्न पाउँदा त्यो थकानै मऱ्यो कि। मेरो साइकल यहाँ छ कि, ठेल्दा ठेल्दा अफरोडै अफरोड कि, यस्तो अफरोड छ होइन, तर नि क्या दामी देखिरहेको छ गाउँहरू होइन, डाँडा काँडा हरियो, मजा लागिरहेछ। यस आमामा पसिनाले त आँखै नदेख्ने भयो त हौ। लास्ट ठग्यो, तर साइकल हो नि, साइकल त चल्ने हो। सोफा दुख्यो यार पछाडि, लास्टै सोफा दुख्यो, त्यही भएर यो अफरोडमा धेरै चलाउन सकिँदैन, उकालो एकदम धेरै छ। यस्तो छ यार, अनि ढुङ्गै ढुङ्गा ढुङ्गा, उकालो उकालो कसरी चलाउनु यस्तोमा, त्यो पनि उहाँ तलदेखि के यहाँदेखि हो र, बाफ्रे। अब हेरौँ कसो पुगिँदैन सिस्नेरी झर्ना। ए बल्ल बल्ल पिच चाहिँ आयो, अब चाहिँ फाइनली मजा आउने भयो। तर यो ठाउँको मान्छेहरूले साइकल चलाएको मान्छे देखेको छैन क्या हो यार, सबैले म खाउला जसरी हेर्छ त, परबाट कोहीले गाडीको झ्याल सिसा खोली खोली हेर्छ होइन। अघि तल नस्पति किनेको, नस्पति किन्ने ठाउँमा पनि बुवाले बाबु कहाँदेखि, मलाई त्यो विदेशी जस्तो लागिसक्यो अरे के, अनि why are you going भनिरहेको थियो, अनि म नेपाली हो बुवा भनेको त, ल साइकलमा बाबु कहाँसम्म अरे, अनि सिस्नेरी झर्नासम्म, सिस्नेरी हिँडेको भनेको होइन, पुरा टाढा छ त गाह्रो हुन्छ त बाबु, साथी लिएर आउनुपर्छ भन्थ्यो, बाइक लिएर आउनुपर्छ भन्थ्यो होइन। मसँग साइकलै छ, साइकलै लिएर आउँछु, मलाई साइकलमै हिँड्नु मजा लाग्छ। सबैजनाले के यो स्कुटी बाइकहरू जाने हेर्दै गइरहेछ। सायद यसरी साइक्लिङमा यहाँ सिस्नेरी आउने कोही छैन होला नि त। सो रोड चाहिँ दामी छ अहिले चाहिँ, यस्तो बाटो भयो भने चाहिँ मजा आउँछ कि। अथ त त्यही भएको हुनाले हेर्दै गरोस्, बाँकी म सिस्नेरी झर्ना चाहिँ पुगेरै छाड्ने हो, यो मेरो जिद्दी हो भनौँ न। बोली हो बोली। भाइ यहाँदेखि सिस्नेरी झर्ना पुग्न कति टाइम लाग्छ मलाई?
तपाईँलाई अब ओह्रालो ओह्रालो आधा घन्टा जति उठिँदैन, आधा घन्टा।
काँक्राहरू पनि रहेछ नि त यहाँ त। अझै आधा घन्टा लाग्छ?
पौने घन्टा लाग्छ। ओह्रालो ओह्रालो छ। अब ओह्रालो ओह्रालो।
ओह्रालो छ, ओह्रालो छ भने त ठिकै हो।
लास्ट थाक्यो। कसरी हो काँक्रा दाइ?
किलोको 80 रुपियाँ।
80 रुपियाँ केजी। सो के छैन, अघि मैले तल बाटोमै किनेँ, भरे आउँदाखेरि यहीँ हुनुहुन्छ भने म किन्छु। भर्खरको रहेछ राम्रो राम्रो। यो त काँचै खाने साग होइन यो।
किलो यो
भनेपछि अझै आधी घन्टा लाग्छ है। हस् हुन्छ, धन्यवाद दाइ।
ओह्रालो ओह्रालो आउने बेलामा उकालो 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 हुन्छ।
उकालोमा त मर्नु हुन्छ नि यार।
यस्तो उकालो छ, यस्तो उकालो।
आम्बो, यही उकालोले मर्नु बनायो।
अब घुम्नु जान्ला होला।
हजुर,
त्यो माथि एरिया घुम्नु
घुम्न भन्दा नि होइन, म झर्नै सिस्नेरी नै गएको।
झर्ना झर्नु त अब।
हजुर, एकदम टाढाबाट आएको, त्यही भएर। हस् हुन्छ दाइ, भरे फर्किन्छु नि फर्किँदाखेरि। सो अहिले चाहिँ म यो ठाउँमा आइसकेँ। ठाउँ एकदम दामी छ। माथिबाट यस्तो हुँदै हुँदै होइन, यो बाटो हुँदै हुँदै अब चाहिँ ओह्रालै ओह्रालो रहेछ। अब भरे आउँदा चाहिँ मेरो सिधै यो सोफा छ नि, यो त भरे केही कामै नलाग्ने हुन्छ एकदम। यो पारीको रोड हुँदै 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 झर्नुपर्ने रहेछ। अझै 6 किलोमिटर देखाएको छ यहाँबाट पनि सिस्नेरी। त्यो चारवटा बाइक गइरहेछ नि त्यो सिरियली, त्यो चारवटा बाइक सायद मसँगै अघि पछि अघि पछि हुँदै हुँदै अहिले तिनीहरू त्यहाँ पुगिरहेछ। अघि माथि खाजा खाइरहेको थियो, म पनि यहाँ माथि एकछिन बसेर खानाहरू खाएँ होइन। अरूभन्दा नि सब्जीहरू बिग्रिन्छ, दालहरू बिग्रिन्छ भनेर खाना खाइदिइहालेको कि। सो अब चाहिँ त्यस पछाडि यो बाटो हुँदै हुँदै क्या दामी ठाउँ छ यार, ठाउँ त बब्बाल दामी छ यार, आम्मा एकदम दामी। भ्यूहरू हेर्नको लागि होइन, यात्रा साइक्लिङ यात्रा गर्नको लागि चाहिँ बेस्ट एन्ड बेस्ट, एकदमै दामी ठाउँ छ। गाडीहरू पनि यताबाट चलिरहेको हुँदो रहेछ। हेलो हेलो गर्दा हेलो गर्नुपर्छ नि, मुन्छे चिने गर्नुहोस् है। ठिक छ सबैलाई? गुड, मजा लाग्छ जे होस्। क्या दामी ठाउँ छ है, यस्तो दामी भ्यू। आमामामामामा। त्यहाँदेखि उता हेटौँडा जाने आउने, हेटौँडा काँक्रे खै के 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 भन्ने ठाउँहरू जाने गाडीहरू टन्नै पाउँछ क्या यहाँ। सुमोहरू होइन, इलेक्ट्रिक सुमोहरू जस्तै अरू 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 अल गाडीहरू झ्यालबाट यस्तो गरे पुवाक खाउला जस्तो हेर्छ यस्तो हेर्ने गरी। अब यो पछाडि गाडीले हेर्नु ल, मलाई हेर्छ, यो गाडीहरूले नि हेर्छ। अनि साइकलमा चाहिँ भाइ साइकलको यात्रा हो यार, यस्तो खाउला जस्तो हानिदिन्छु कि क्या हो यस्तो। तर उनीहरूलाई अजिब लाग्छ होला साइकलमा। यो बाटो त हुन त यो एकदम पहाड हो नि त, यस्तो पहाडमा साइकलहरू चल्दैन, कुद्दैन। त्यहाँ माथिको बाबुहरूले अघि मलाई खैरे भन्दै थियो, खैरे खैरे भनिदिइरहेको थियो। It's okay, ठिक छ, केही छैन। यो चाहिँ सिस्नेरी झर्ना जाने बाटो। फाइनली यहाँ आइसक्यो। अब यहाँ मलाई त लास्ट अप्ठ्यारो पो लाग्यो यार, यस्तो उकालो छ यार भरे। आम्मामा कसरी जाने उकालोमा, बेकारमा आइयो कि जस्तो फिल भयो यार मलाई त। अब त माछा पनि मारिरहेको छ त्यहाँ। अफरोड नै अफरोड रहेछ बाटो चाहिँ। बाटो चाहिँ यस्तो छ, यो बाटो हुँदै हुँदै अब घरको बाटो हुँदै हुँदै यो बारीको बाटो हुँदै हुँदै उहाँ सिस्नेरी झर्ना पुग्नुपर्छ। अनि सो ठिक छ, लास्ट थाकेँ यार, एकदम कमजोर फिल भयो जस्तो, बेकारमा आश लागिरहेको छ अहिले चाहिँ यहाँ आएर। तर हेरौँ ठाउँमा पुगेपछि के हुन्छ। सिरियस मलाई त घरिघरि त कसैले त पागलै भनेर होला यार। यस्तो बाटो छ, यस्तो बाटोमा, यस्तो जङ्गलमा, यस्तो गर्मीमा त्यो पनि साइकल लिएर आएको छु। सबैजना स्कुटी, कोही बाइक हेभी हेभी होइन। आमा मलाई त अघि त त्यहाँ माथि त बेकारमा आएछु जस्तो लाग्यो क्या, त्यस्तो फिल भएको। कस्तो त्यो एकदम सुनसान केही नभएको के त्यस्तो ठाउँ रहेछ। अब यहाँदेखि फेरि अफरोडै अफरोड छ। सो केही छैन, अब एकैचोटि सिस्नेरी झर्ना पुग्छु, अनि त्यस पछाडि एकछिन रमाउँछु, अनि फेरि चाँडै फर्किनुपर्छ। पाइस नै केटा नराम्रो दुःख यस्तो बाटो। ए म त के गरौँ यार, लास्ट बोर लाग्यो अब चाहिँ। अघि बाटोमा आउँदा त क्या दामी लागिरहेको थियो, मलाई त दामी होला सिस्नेरी एकदम। अब चाहिँ मजाले पुग्ने भनेको ती तिनजना गइरहेको छ त्यहाँ, यस्तो बाटो हुँदै जानु आउनुपर्छ यार। आम, तर एक तरिकाले चाहिँ भित्र मनबाट चाहिँ ह्याप्पी नै भइरहेछ। तर अलिकति रिस्क ठाउँ रहेछ यो। अघि त्यहाँ माथि दाइहरूले भन्थ्यो अलिकति जोगिएर हिँड्नु बाबु, एक्लै हुनुहुँदो रहेछ। फाइनली आइपुगेँ। अब 2 मिनट त्यहीँ 2-4 पाइला हो। धोक्रे खोला भनेर लेखेको रहेछ यो पुलमा, धोक्रे खोला अरे यो गाउँको नाम होइन। साइकल चाहिँ त्यहाँ एउटा बुवाको पसल रहेछ, त्यो पसलमा मागेर त्यहाँ कसेर राखेको छु। अब एकछिन हेरौँ, एकछिन इन्जोय गरौँ, त्यस पछाडि चाँडै टाइममा फर्किनुपर्छ यार, नत्र त घर पुग्नु। हानिदिने एक्लै ल मा पानी नै जाउँदै हो हो के चस्मा हराएको हो र?
किन भेटा थियो?
होइन, भेटाइहाल्यो नि, कालो छ। एकैछिन ल म फर्किहाल्छु। ओहो कतिको गहिरो रहेछ, म नाप्न जाँदैछु। मा पुरै दामी नापिदिन्छु म। एकैछिन त म फर्किन्छु। ओए मा पुरै गहिरो र गहिरो। ओए एकैछिन ल म हेरिदिन्छु। दामी ठाउँ चाहिँ छ यार, स्विमिङ गर्न चाहिँ बब्बाल दामी। अघिको थकानले चाहिँ बा भेटिसक्यो अरूले दाइ, बाहरूले भेटिसक्यो। चस्मा हराएर एकैछिन त।
ल ल म अन छ।
उल्टी हानेको ल दाइ। रेडी। फाइनली स्विमिङ पनि सक्यो, बबाल दामी पनि भयो, रमाइलो पनि भयो। अब यहाँको मेरो यात्रा आज सिस्नेरीको यात्रा पनि यहीँ सकिन्छ। जे होस् आउन चाहिँ धेरै नै लङ के, एकदम लङ। साइक्लिङमा धेरै गाह्रो, एक्लै चाहिँ अलिक कठिन हुन्छ, साथीहरू भयो भने चाहिँ इजी पनि हुन्छ होइन। सामानहरू हेर्ने साथीहरू भयो भने पालै पालै स्विमिङ गर्न मजा आउँछ। नेचुरल हो, दामी हो सिस्नेरी झर्ना। आज मेरो पहिलो यात्रा हो, लङ यात्रा पनि भयो, बबाल दामी भयो। ठाउँ पनि यो ब्याक पछाडि राम्रो छ। सो अब साइकल त्यहाँ राखेको छु, अब फेरि यात्रा सुरु। अब घर पुग्नु पऱ्यो नि त होइन, टाइम धेरै बितिसक्यो। टिकट पनि धेरै महँगो रहेनछ, मात्रै 50 रुपियाँ रहेछ, वान व्यक्ति बराबर 50 रुपियाँ। सो इजी। त्यही हो, अलिकति बोल्ने साथीहरू नहुने अनि सो रमाइलो गर्नको लागि साथीहरू नहुने मात्रै भएको हो एक्लै आउँदाले, नत्र अन्त बब्बाल अरू त सबै दामी। स्विमिङ पनि बब्बाल दामी होइन, दामी दामी। केटा केटा खेल्ने ठाउँ, केटी केटी खेल्ने ठाउँ रहेछ। सो म चाहिँ केटा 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 खेल्ने ठाउँमा छिरेको थिएँ। सो अब सबै नचिनेको अपरिचित होइन, त्यही भएको हुनाले चाहिँ बब्बाल दामी भएको छ, राम्रो भएको छ स्विमिङ। हेलो, मेरो हिरोलाई चाहिँ यहाँ राखेको छ। हेलो, फाइनली अब चाहिँ म यहाँबाट निस्किन्छु, स्विमिङ पनि सक्यो। फेरि साथीहरू पनि भेटिन्छ।
दुई तिनजनाले अब भ्लग गर्ने हो भन्दै सोधिरहेको थियो। सो के छ, अब चाहिँ मेरो यहाँको सिस्नेरीको यात्रा सक्यो, स्विमिङ पनि सक्यो। अब एकैचोटि अब नो भिडियो होइन, नो टेक, अब सिधै घर पुग्ने हो, अनि घरमा गएर रेस्ट गर्ने। अब नेक्स्ट विकको लागि अब प्रिपेयर तयारी। त्यही भएको हुनाले फाइनली अब चाहिँ म यहाँबाट हिँडेँ है। बाई, पानी पनि पर्न लाग्यो।